त्यो दिशालाई हामी बदल्दैनौँ, त्यो स्थानलाई हामी बदल्दैनौँ, बरु केही केही थपथाप घटाघट गरेर हामी बनाउने कुरा हो। हामीले एउटा गोरेटो चाहिँ बनाइसक्यौँ, अब मङ्सिर 4 गते पुग्ने गोरेटो बनिसक्यो। यो गोरेटोलाई हामी थपथाप पार्न सक्छौँ, यो राजमार्ग बनाउन सक्छौँ, अझै सुदृढ गर्न सक्छौँ, तर यो गोरेटो बन्द हुन सक्दैन।
यो गोरेटोलाई थुन्न सक्नुहुन्न तपाईँहरू चुनावको लागि?
अब हेर्नुहोस्, यो गोरेटोमा कुनै तगारो लगाउन सकिँदैन। अब यो चाहिँ तगारो छ भने पनि खोलेर जाने हो।
तगारो लगाउनेहरूलाई तपाईँहरू के गर्नुहुन्छ उस भए?
हामी तगारो होइन, अब यो त एकदम पुरै उघारो बनाएर जान्छौँ, तगारो होइन उघारो
मोहन वैद्यले त यसमा तगारो सिर्जना गर्दै हुनुहुन्छ नि।
होइन। उहाँहरूले पनि आफ्ना विचार राख्नुभएको छ। म अहिले नै उहाँहरूलाई त्यस्तो ढङ्गले चाहिँ म वचन लगाउन चाहन्न। उहाँहरूका विचार हुन्, उहाँहरूका दर्शन हुन्, उहाँहरूका नीति हुन्, उहाँहरूले नेपाली समाज समक्ष राख्नुभएको छ। हाम्रा यी कुराहरू छन्, यसो गऱ्यौँ भने चुनावमा जान्छौँ, नत्र भने के गर्छौँ के गर्छौँ भन्नुभएको छ। फेरि पनि त उहाँहरूको अझै छलफल गर्ने मौका छ, विचार गर्ने मौका छ। उहाँहरूलाई हामीले मौका पनि दिनुपर्छ र उहाँले अझै पुनः विचार गर्नुहोस्, आफ्ना कतिपय अडानहरूको बारेमा पुनर्विचार गर्नुहोस्। र हामी चाहिँ के भन्न तयार छौँ भने निर्वाचन आयोगलाई हामी दल दर्ता गर्ने प्रक्रिया सिद्धिएको भए पनि दल दर्ता गर्ने प्रक्रिया अझै फेरि जारी राखेर पनि यसलाई थप गरेर पनि उहाँहरूलाई चाहिँ निर्वाचनमा ल्याउने वातावरण बनाउनुपर्छ भनेर भन्न हामी चाहिँ तयार छौँ, उहाँलाई सहयोग गर्न तयार छौँ।
तर पनि उहाँहरूले उठान गर्नुभएको मुद्दा छ नि गोलमेज सभा, त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ?
गोलमेज सभा त सधैँ भएकै छन् नि। राजनीतिक पार्टीहरू जहाँ बस्छन् त्यहाँ गोलमेज भइहाल्छ। कहिले 4 पार्टी बस्लान्, कहिले 5 पार्टी बस्लान्, कहिले 9 पार्टी बस्लान्। हिजो चाहिँ नि अस्ति निर्वाचन आयोगले बोलाएको थियो, हाम्रो पार्टी थियो, नेपाली कङ्ग्रेस थियो, नेकपा माओवादी थियो, अनि जनअधिकार मधेसी जनअधिकार फोरम थियो, मधेसी जनअधिकार फोरम नेपाल थियो, तमलोपा थियो, त्यस्तै गरेर चाहिँ नि अरू पार्टीहरूमा हाम्रो चाहिँ नि समाजवादी फेडरेसन पनि थियो, यस्ता पार्टीहरू थिए। तर खालि अब त्यो गोलमेचै थियो त्यहाँ पनि, तर खालि त्यो
तर पनि प्रधानमन्त्री परिवर्तन गर्नको लागि नयाँ सरकार बनाउनको लागि गोलमेज
गोलमेचमा यदि नेकपा माओवादी पनि भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो।
सभाको कुरा आएको छ। आउनु भएन वैद्यजी,
त्यही त, उहाँ आउनु भएन र हामी बडा दुखित भयौँ,
चुनावमा पनि उहाँ आउन सक्नुहुन्न आजको दिनमा।
उहाँ आउनु भएन र हामी बडा दुखित भयौँ। र अब पनि उहाँहरू आउनुपर्छ, हामीलाई उहाँहरू नआउनु होला कि भन्ने एकदमै दुःख छ। त्यस कारणले उहाँहरू आउनुपर्छ।
यदि आउनु भएन भने चुनाव हुन्छ हुँदैन? अध्यक्ष तपाईँ प्रष्ट भन्नु, वैद्यजी चुनावमा आउनु भएन भने संविधान
होइन, चुनाव त अब यो धरतीका कुनै तागतले नेपालमा चुनाव रोक्नै सक्दैन।
यदि रोकिदियो भने, है तपाईँले आज एकदम दूरदर्शी नेता है तपाईँ, प्रष्ट भन्नुहोस्, यदि 4 गते चुनाव रोकियो भने
अब यो मङ्सिर 4 गते, मङ्सिर 4 गते नेपालमा, मङ्सिर 4 गते नेपालमा चुनाव भयो। यो पुरा विश्वास लिएर चल्नुहोस्, पुरा विश्वास लिएर चल्नुहोस्।
कसरी भनिरहनु भएको छ तपाईँ? यो
किन भन्छु भने अहिले मेचीदेखि महाकालीसम्मका, मालदेखि हिमालसम्मका सम्पूर्ण जनता अहिले चुनावका पक्षमा छन्। चुनावको तयारीमा उहाँहरू व्यापक रूपले लागिसक्नु भएको छ। अब यो जनइच्छा विपरीत हुन्छ। हेर्नु, चुनाव रोक्ने कुरा भनेको त जनइच्छा विपरीत हुन्छ। हामीले जनइच्छा बमोजिम चल्नुपर्छ, यो राष्ट्रको आवश्यकता पनि हो। जबसम्म तपाईँ हामीसँग संविधान हुँदैन, संविधान सभा हुँदैन, नेपाली जनता बलिया हुँदैनौ नि। 62-63 को क्रान्ति सम्पन्न गरेको आज 6 वर्ष बितिसक्यो, अझसम्म हामीसँग संविधान नहुनु भनेको दुर्भाग्यको कुरा होइन, विडम्बनाको कुरा होइन। त्यसो हुनाले चाँडोभन्दा चाँडो संविधान बनाउनुपर्छ र नेपाली जनता को चाहना बमोजिम चाहिँ हामी अगाडि बढ्नुपर्छ, अर्को विकल्पै छैन।
उहाँहरूले चुनाव हुन दिन्न भन्नुभएको छ, चुनाव भाँड्छौँ भन्नुभएको छ।
भन्नुभएको छैन। मैले अन्नपूर्णको चाहिँ एउटा ब्यानर न्युज नै पढेँ, हामी चुनावमा चाहिँ भाग लिँदैनौँ तर चाहिँ हामी बिथोल्दैनौँ भनेर स्वयं कमरेड मोहन वैद्यले बोलेको कुरा मैले सुनेको छु। मैले आफैले पनि छलफल गरेको छु। मैले गरेका छलफलहरू टेलिभिजनमा सबै बताउन मिल्दैन, किनभने हामीले अलिकति गम्भीरतापूर्वक एउटा गोपनीय ढङ्गले पनि हामीले छलफल गरेका छौँ। तर म यति त भन्न सक्छु कि मोहन वैद्य जस्तो नेताले त्यो चाहिँ नि हचुवाका भरमा निर्णय गर्नुहोला जस्तो मलाई लाग्दैन।
तपाईँलाई विश्वास छ वैद्यजी चुनावमा आउनुहुन्छ उसो भए?
अब म अहिले पनि विश्वास गर्छु उहाँहरू चुनावमा आउनुहोस्, चुनावमा भाग लिनुहोस् र आफ्नो भूमिका निर्वाह गर्नुहोस्, आफ्नो दायित्व निर्वाह गर्नुहोस्। नेपालमा संविधान निर्माण गर्ने काममा संविधान सभामा आएर आफ्नो योगदान पूर्ण पार्नुहोस्।
तपाईँको पार्टीको महाधिवेशन कहिले हुन्छ उसो भए अध्यक्षज्यू?
हाम्रो पार्टीको महाधिवेशन 8औं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान अनुरूप हुन्छ। यो विधानले के भन्छ भने आगामी फागुनसम्ममा हाम्रो 5 वर्ष पुग्छ। त्यो 5 वर्ष पुगिसकेपछि तत्कालै हामी गर्न पनि सक्छौँ। यदि तत्काल गर्न सक्ने अवस्था भएन भने विधानले नै के भन्छ भने केन्द्रीय कमिटीले त्यस्तै परिस्थिति पर्दा, आपत पर्यो भने अथवा विशेष परिस्थिति सिर्जना भयो भने 1 वर्षसम्म सार्न सक्छ।
भनेको छ। हामी आवश्यकता अनुरूप 1 महिना, 2 महिना, 3 महिना केही पछि गएर पनि गर्न सक्छौँ।
भनेपछि तपाईँ अहिलेको अवस्थामा पार्टीको महाधिवेशनको पक्षमा हुनुहुन्न उसो भए?
म त एकदमै महाधिवेशनको पक्षमा छु। विधान बमोजिम महाधिवेशन हुन्छ, कुनै व्यक्तिको इच्छा बमोजिम महाधिवेशन हुँदैन।
तर केपी ओलीले भन्नुभएको छ तत्काल महाधिवेशन बोलाउनु पर्छ भनेर।
अब केपी ओली कमरेड चाहिँ नि अलि बढ्ता मात्रामा त्यो व्यक्ति केन्द्रित, आत्मकेन्द्रित चिन्तन बोकेर हिँड्नुहुन्छ कहिलेकाहीँ। र अहिले मैले राजधानी पत्रिकामा आज पढेँ पनि उहाँका कुराहरू, र उहाँले महाधिवेशनको चाहिँ नि तुरुन्तै आवश्यकता महसुस गर्नुभएको रहेछ। तर चाहिँ नि अहिले महाधिवेशन हुन सक्दैन।
किन हुन सक्दैन? पार्टीको महाधिवेशन त हुन पर्ला नि।
सिङ्गो राष्ट्र, सुन्नुहोस्, सिङ्गो राष्ट्रले अहिले निर्वाचनको घोषणा गरिसकेको छ, राज्यले निर्वाचनको घोषणा गरिसकेको छ। अब यति बेला सम्पूर्ण राजनीतिक पार्टीहरू निर्वाचनको मैदानमा उत्रिसकेका छन्। अब यो प्रतिस्पर्धामा उत्रनु र नेकपा एमालेलाई पहिलो पार्टी बनाउनु, नेकपा एमालेका सम्पूर्ण नेता, कार्यकर्ता, सम्पूर्ण सदस्य, समर्थक, शुभेच्छुकहरूको समेत अब केन्द्रीय दायित्व यो हो। अब यो केन्द्रीय दायित्वलाई छोडेर महाधिवेशनको घोषणा गरेपछि त हामी महाधिवेशनतर्फ केन्द्रित हुनु पर्यो नि। महाधिवेशन भनेको चान्चुने कुरा होइन। महाधिवेशन भनेको पार्टीको सर्वोच्च संस्था हो, सर्वोच्च थलो हो, सर्वोच्च सभा हो। त्यहाँबाट हाम्रा नीति बन्छन्, निर्णय बन्छन्, कार्यदिशा बन्छन्। अब अहिले हामीले त्यो कार्यदिशा निर्माण गर्ने दिशातर्फ हामीले अगाडि बढ्ने होइन। अहिलेको अवस्थामा हामीले चाहिँ नि महानिर्वाचनमा सम्पूर्ण ध्यान केन्द्रित गरेर जानुपर्ने आवश्यकता छ।
उहाँले भन्नुभएको छ केन्द्रीय समिति विघटन गरेर महाधिवेशन मूल समिति बनाएर जानुपर्छ।
त्यसकारणले म भन्छु, म नेकपा एमालेको अध्यक्षको नाताले भन्छु, हाम्रा सम्पूर्ण पार्टी सदस्यहरूलाई पनि म तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, अहिले तत्काल महाधिवेशन सम्भव छैन। हामी माघपछि महाधिवेशन गर्छौँ। माघपछि अथवा मङ्सिरपछि भन्नुहोस्, मङ्सिरमा हामीले चाहिँ नि निर्वाचन सम्पन्न गरिसकेपछि हामी महाधिवेशनको प्लान बनाउँछौँ।
अहिले केन्द्रीय समिति।